हेलो साथी हो, र सबैजनालाई मेरो तर्फबाट आजको ब्लगमा स्वागत छ है। सबैजनाले मन पराइदिनुहोस् मेरो भिडियोलाई। र अहिले चाहिँ म गाडीभित्र बसिरहेको छु। र साथी हो, हिजोको भिडियो हाल्नु पाइनँ, हिजोको भिडियो तपाईँहरूलाई यही भिडियोमा देखाउने छु साथी हो, राम्रोसँगले हेर्नुहोस् है। मेरोबाट यति नै भन्नु छ, अरू केही पनि छैन। है त साथी, यस्तै भिडियो लिएर आउँछु, लाइक अनि सेयर गरिदिनुहोस् सबैजनाले। लो है साथी हो, म चाहिँ यहाँनिर बाटो बन्द भएर चाहिँ 29 माइलको अगाडि छु। यहाँनिर बाटो खोलेला जस्तो छैन। यहाँनिर आएको चाहिँ 8:30मा आइपुगेको, अहिलेसम्म 11 बजिसक्यो। के हलचल केही छैन, बाटो झऱ्यो भन्दैछ। एकपल्ट हेर्नु जाँदैछु साथी हो। यस्तो छ है आज चाहिँ जाम एकदमै। ओ पर्ख न, यत्तिको जाम छ है साथी हो, पानी परेर एकदम है यस्तो भएर छ अहिले। अब घुमेर जान्छु म त, भएन भने त अब होइन, त्यो बिस्तारै आरामले फर्किन्छु नि बेलुका।
फर्किने मान्छेहरूको पुरै।
सामानहरू हाल्यो, यस्तो भएको छ है साथी, पानी परेर चाहिँ। यस्तो छ है बाटो बाटोमा ढुङ्गा झर्दै हो। यत्तिको चाहिँ हुनु पऱ्यो नि लोड गराइ चाहिँ। राजु चाचा हो नि त।
हाम्रो चाचा लु बेचारा दुखी मान्छे गाडीमा बसिरहेको छ हो। अब यो बुढो भइसक्यो, अब मर्छ होला हौ एक दुई दिनमा।
ल है त गाइस, हामी चाहिँ यहाँनिर ढिलो भएर चाहिँ भर्खर भारीसारी बान्धबान गरेर हिँड्दैछ।
साथी हेर्नुहोस् है, यो बुढो मान्छे चाहिँ।
खोल्यो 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 खोल्यो, लो लो ए साथीहरू, यहाँ हामी चाहिँ यहाँनिर जाममा छौँ है। अहिले कति बज्यो? 6:30 भइसक्यो, 7 बज्नु आँटिसक्यो। यी जाममा छौँ है। आज चाहिँ 2 बजी आइपुगेको यहाँनिर, यहीँको यहीँ छ। डरलाग्दो जाम छ है 29 माइल यतापट्टि चाहिँ, सुन्तला बेच्ने जग्गामा चाहिँ साथी हो। यहाँ हाम्रो कान्छा दाजु, म बिचरा कान्छा दाजुलाई भोक पनि लाग्यो भन्दै थियो, 29 माइलमै खाएर गएको अरे बिहान, फेरि यहाँ फर्किँदा पनि 29 माइलमा खाने कुरा गर्दैछ। ल है साथी हो, यस्तो चाहिँ जाम भएर चाहिँ हामी भर्खरै भर्खरै आइपुगेको, खाना खाइ हुँदैछ अहिले भर्खरै यहाँ। अहिले तपाईँको 10 बज्यो। मर्निङ सबैजना मेरो साथीहरूलाई। हेर्नुहोस् न हौ, हामी त यी राति आइपुगेर अहिले भर्खर सामान तमान झारेर है भर्खर म यहाँ गाडीभित्र बसिरहेको छु। राति एकदमै ढिलो भयो, 1 बजेको थियो साथी हो घर आइपुग्दाखेरि। म मात्रै होइन, मेरो साथीहरू पनि छ है। हेर्नुहोस् है, हाम्रो यहाँ मोटे त।
भर्खर झार आउँदैछ सामान साथी हो। हेलो, गुड मर्निङ सबैजनालाई साथीहरूलाई। यहाँ म चाहिँ अहिले ग्यारेजमा आएको छु र मेरो गाडीको चाहिँ अलिकति त्यो स्टार्ट गर्दाखेरि चाहिँ चाबी डल्लै घुम्ने भएको छ र चाहिँ यहाँ देखाउनु ल्याएको साथी हो। बेलुकै बिग्रेको थिएन चाहिँ। हाम्रो यहाँ जोजोले बनाउनु हुँदैछ। जोजो यता अलिकति हेर्नुहोस् जो।
हजुर।
हेलो गाइज, गुड मर्निङ तपाईँहरू सबैजनालाई है।
जोजो खै यता हेर्दैन जोजो है हाम्रो यहाँनिर डक्टर,
दुईजना हेलो हेलो, दुईजना दुईपट्टि चालु भयो त।
यता हाम्रो भाइ। ल यहाँ हाम्रो भाइ एकदम जोसिलो हो।
Good morning guys. चल रहा है अभी सुबह सुबह चाय बिस्किट का साथ।
चिया खाँदैछ गाइस है। कैसा लग रहा है?
अच्छा लग रहा है, काम तो नहीं है।
ये बिस्कुट से कितना घंटा जाता है?
हाँ, दिन भर चलता है,
बिस्कुट से दिन भर चलता है। हेर्नुहोस् है साथी हो, ये एउटा बिस्कुटले केटाहरू दिनभरि।
चलाना पड़ता है।
आज चाहिँ ग्यारेजमा अलिकति काम थिएर चाहिँ आएको। यस्तो भएको छ साथी हो, चाबी लाउँदाखेरि चाहिँ डल्लै चाबी मात्रै घुम्छ, स्टार्ट पनि हुँदैन। स्टार्ट भएको भएको गर्छ, अफ पनि हुँदैन हो।
देखा
यस्तो हुन्छ साथी। अब यस्तो भइयो, यस्तो हुन्छ है, हेर्नुहोस् है। यो त यस्तो हुनु पऱ्यो नि त, यस्तो रिटर्न आउनु पऱ्यो नि यो त हो, यहीँ अड्किन्छ। प्रब्लम यो भएको छ। अब हाम्रो गुरुजीले कसरी बनाउनुहुन्छ हेरौँ साथी। समस्या क्या है इसको देखना पड़ेगा। सब कुछ खोल रहा है अभी। वही टूटा हुआ था, हाँ या फुस्का हुआ था कि
हेरौँ। भाँचेको
के भएको छ?
भित्रको यो हुन्छ कि यो
ए अब के गर्नु,
अब देशी जुगाड एउटै उपाय छ।
के चाहिँ अर्को छैन तिम्रोमा?
सुमोको हुनुपर्ने, हेर्छु ल।
हेर न हौ, लगाउन न अब। बादमा तिमीले देशी जुगाड गरेर त बिचमा फेरि त्यस्तै भयो भने चाहिँ अन्त भाँचेको रहेछ नि साथी हो।
अब
चाबीको माथिको टुप्पो के भाँचेको, केलाई के भयो, के भाँचेको भन्छ?
यहाँको जुन चाहिँ घुमाउने हुन्छ नि अन अफ, त्यो एउटा प्लास्टिकको हुन्छ नि, त्यही भयो।
ए भनेपछि मैले अलिकति जोडले नै घुमाइ पठाएको क्या हो।
बेसी जोर जबरजस्ती भएको, बेसी जोर जबरजस्ती भयो।
जाने मन छुपुके छुपुके यस्तो भएको रहेछ खासमा चाहिँ साथी हो। म कहाँ थियो चाबी घुमाउँदा हुन्थ्यो त।
अब हेर्नु ल, स्टार्ट हुन्छ। छ भने लगाइदिन्छु, छैन भने त
सुमो गोल्डको त जसको पनि मिलिहाल्छ नि होइन? छ होला हौ सुमो गोल्डको त। हेर्नुहोस् है साथी, स्टार्ट गरेको अब भयो त स्टार्ट। फेरि गर त।
सुमो गोल्डको छ भने हेर न। ल है साथी हो, मेरो चाहिँ यो चाबीको चाहिँ सिस्टम चाहिँ यस्तो खालको भयो। यो जुन चाहिँ यो तपाईँको यही फेर्नु पर्ने रहेछ साथी हो, यही यो चाहिँ यहाँ छैन रहेछ र चाहिँ अब जोरथाङ जाला जस्तो भइरहेछ, जोरथाङ पो जाला जस्तो भयो। यसलाई के भन्छ भाइ?
चाबी स्विच।
चाबी स्विच बले सुमो गोल्ड है।
हजुर।
यसको बडी निकाल्न सक्दैन, उयो खोल्नु सक्दैन, त्यो खोलिदेऊ न अन्त,
कुन चाहिँ? खोलिहाल्छ। किन?
त्यो खोलेर म स्याम्पल लान्छु नि अन्त।
सुमोको बन्द भइहाल्छ, मिलिहाल्छ, अरू केही पर्दैन।
ए ल है त, हामी चाहिँ जोरथाङ लाग्यौँ अहिले। त्यो अघि तपाईँहरूलाई देखाएको थियो है, त्यो चाबीको स्विच हेर्नुको लागि जोरथाङ किन्नुको लागि गएको, कति के पर्दो रहेछ साथी यसो हेरौँ है गएर। लाग्दैछौँ है हामी चाहिँ यहाँनिर त श्रीमती र म चाहिँ यहाँनिर दुईजना मात्रै। फेरि उसलाई लगेन भने फेरि पुरा बाटोमा हराउँछ भनेर पुरा टेन्सन मान्छ हो।
म त जान्न भनेको अल्छी लागिरहेछ, निन्द्रा लागिसक्यो।
बै मुखले मात्रै हो, म एक्लै गयो भने त अहिले गाडी फाल्टो लिएर आउँछ नि हौ गाइस, त्यस्तो डरलाग्दो छ।
त्यो त छैन ल, पानीपुरी खानु गएको क्या म।
पानीपुरी खानु गएको अरे हो,
सोरेङमा पाउँदैन त राम्रो।
पानीपुरी खानु जाँदैछु है साथी हो। जोरथाङमा आएको, गाडीको चाबी पनि किनेँ है, स्विचहरू सबै किनेँ। हामी पानीपुरी खानु गएको है साथी हो। आम्मा पुरै भिड छ त हौ।
सुप बिग्रिने।
हाम्रो यहाँ भैयाकोमा चाहिँ खाँदैछौँ। नाम के हो? कमलेश दाकोमा खाँदैछौँ, कमलेश दाकोमा।
पपकर्न खाने? यो चाहिँ किन बोकेको?
नबोक्ने?
लामो।
ल है साथी उही त्यो सामानहरू लिएर ठक्कै फिटसिट पनि गरिसक्यो। यो चाहिँ चेन्ज गरेको चाहिँ यहाँ छ। टक्क कति पर्दो रहेछ यसको दाम भन्छ चाहिँ तपाईँहरूलाई 1650 पऱ्यो यसको। यो चाहिँ यहाँ भाँचेको थियो नि त मेरो चाहिँ, यस्तो हुँदो रहेछ। यो चाहिँ कति जामको बेलामा चाहिँ भाँचिँदाखेरि चाहिँ 2 घन्टा चाहिँ स्टार्टको स्टार्टमै साथी हो। हिजो चाहिँ बेलुका चाहिँ कस्तो चाहिँ अभर परेको म।
ए दीप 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 लामा दीप लामा बुद्धदेखि।
हेलो साथी हो, म चाहिँ अहिले ग्यारेजबाट भर्खरै आइपुगेँ साथी हो। र सबैजनालाई आजको भिडियो कस्तो के लाग्छ सबैजनाले लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् सबैजनाले है साथी हो। बाई बाई सबैजनालाई।